कुन कुन श्राद्ध कति बेला गर्ने कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। भिडियो श्राद्ध गर्ने आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। श्राद्ध पनि धेरै प्रकारका छन् र त्यो श्राद्ध गर्ने पनि समयहरू छन्। सबै श्राद्धलाई बिहानमा गर्न हुँदैन, सबै श्राद्धलाई मध्याह्नमा गर्न हुँदैन, सबै श्राद्धलाई पूर्वाह्नमा गर्न हुँदैन। ख्याल गर्नुपर्छ कुन कुन श्राद्धलाई कहिले कहिले गर्ने म भन्छु है त। हजुरहरूले प्रातःकालमा चाहिँ नान्दी श्राद्ध गर्न सक्नुहुन्छ। त्यसपछि पूर्वाह्नकालमा चाहिँ दैनिक नित्य श्राद्ध गर्न सकिन्छ। त्यसपछि अपराह्नमा चाहिँ हामीले के गर्नुपर्छ भने अपराह्नमा हामीले कालमा पार्वण महालय श्राद्ध जुन अहिले सोह्रश्राद्ध चल्दैछ र एक पार्वण भनेको पितृपक्षमा नै जुन अब यही, जुन चाहिँ यही सोह्र श्राद्धमा जसको तिथि पर्छ उनीहरूलाई एक पार्वण भनियो। हो, यसलाई पनि हामीले कहाँ गरिन्छ? अपराह्नमा गरिन्छ। र मध्याह्नकालमा चाहिँ एकोदिष्ट श्राद्ध गर्नुपर्छ। तर तीर्थस्थलमा पुगेर गरिने तीर्थ श्राद्धमा भने कुनै समय तोकिएको छैन, समयको बन्धन छैन। सकेसम्म हजुरहरूलाई अब त्यो तीर्थमा कति बेला पुगिन्छ, के हुन्छ, अवस्था कस्तो हुन्छ, हजुरले चाहिँ समयको बन्धन नभएको कारणले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। अन्य कुनै श्राद्ध सम्बन्धी जिज्ञासा र जानकारी लिन मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। राधे राधे।